초콜릿은 달콤해 달콤해 달콤해. 오렌지는 상큼해 상큼해 상큼해.
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज पनि हजुरहरूलाई विमला बक्समा स्वागत गर्न चाहे। साथीहरू, धेरै दिनमा भयो भिडियो नहालेको, त्यही भएको भएर आज चाहिँ ऱ्यान्डम भिडियो हालिदिउँ न भनेर। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको दिन पनि म चाहिँ ऱ्यान्डम भिडियोहरू बनाउनु आँटेको छु साथीहरू। म बाहिर घुमघाम गर्न चाहिँ जानु आँटेको होइन, घरमै यताउति गरेर हिजो चाहिँ माइतीबाट सब्जीहरू आएको थियो, त्यही दिदीलाई पठाउँछु, घरमा पकाएको खाएको ऱ्यान्डम भिडियो चाहिँ हाल्छु भनेर है साथीहरू। आज खासै नथिङ स्पेसल, त्यही भएको भएर म चाहिँ खाँदैछु एप्पल। त्यही भएको भएर घरमा यताउति गरेको मात्रै, धेरै दिन भइसक्यो भिडियो नहालेको, त्यही भएर बनाउँदैछु साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथमा साथीहरूलाई have a nice day भन्दै आजको ब्लग चाहिँ सुरु गर्न चाहे साथीहरू। Let's start my vlog. यहाँ हेर्नु साथीहरू, यहाँ बोडी राजमा है, यो चाहिँ राजमा रहेछ। यहाँ छ किवी है, यहाँ छ यो परवल साग। म चाहिँ एक्लै छु क्या साथीहरू, एक्लै छु। म चाहिँ यत्रो चाहिँ खाइसक्दिनँ होइन, यो खाइसक्दिनँ। त्यही भएको भएर चाहिँ म दिदीलाई, मेरो माइली दिदी नजिकै हुनुहुन्छ, त्यही भएको भएर यो माइली दिदीलाई पनि पुऱ्याइदिन्छु। यत्रो त खाइसकिँदैन, राखेर बिगार्नुभन्दा यसो दिदीलाई पुऱ्याइदिन्छु आधी चाहिँ भन्ने भएको भएर। काठमाडौँमा साथीहरू कति महँगो छ, यो किवी पनि पुऱ्याइदिन्छु दिदीलाई भनेर चाहिँ आजको भिडियो चाहिँ यसरी स्टार्ट गर्न लागेको छु साथीहरू। सागसब्जीहरू काठमाडौँमा कति महँगो छ, यतिलाई 100 रुपियाँभन्दा धेरै पर्छ, 100 रुपियाँमा पनि आउँदैन होला, यत्रोको 50 रुपियाँ पर्छ। त्यही भएर यो चाहिँ म खाइसक्दिनँ, फेरि साग पहेँलो भइजान्छ नि त। त्यही भएर यो आधी चाहिँ दिदीलाई लगिदिन्छु। अर्को दिदीहरू चाहिँ, दाइ दिदी चाहिँ टाढा हुनुहुन्छ, माइली दिदी चाहिँ नजिकै हुनुहुन्छ। त्यही भएको भएर चाहिँ दिदीलाई पुऱ्याउनु जानु आँटेँ साथीहरू। पहिला पकाएर खान्छु अनि त्यसपछि जान्छु है त। फुलहरू चाहिँ यसरी सिद्धिनु आँट्यो है साथीहरू, फुलेर अब सकिनु आँट्यो, सबै मरिसक्यो। अब चाहिँ यस्तो भएर सकिनु आँट्यो है मेरो चाहिँ फुलबारी साथीहरू आज। अब यो धेरै पछि, अब यहाँभन्दा यो पछि भिडियो आउँदैन होला यो फुलको, त्यही भएको भएर आज चाहिँ भिडियो दिइहालौँ न त भनेर मेरो गार्डनको भिजिट है साथीहरू। यहाँनिर पनि छ जिरेनियमहरू, यहाँ छ सकुलेन्टहरू, यस्तो दामी दामी रहेको छ। आउनुहोला यदि तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ। मेरो आजको ऱ्यान्डम भिडियोमा चाहिँ यस्तो छ है साथीहरू, हेर्नु ल, फुल फुलेर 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 सकिनु आँटेको छ अब सर। यहाँ बगमबेली हेर्नु साथीहरू, यो कति दामीको कलरको छ मेरो बगमबेली, कति दामी कलर आइरहेको छ। उतापट्टि पनि छ, म उतापट्टि पनि खिच्छु है त। यो चाहिँ सकुलेन्टहरू हो, सकुलेन्टहरू। बगमबेली भनेको चाहिँ यस्तो छ है साथीहरू, मजाले फुलेको छ। गोदावरीहरू चाहिँ सकिनु आँट्यो अब। राज ब्रदर, म बेडभित्र बसेर बोल्यो भन्नुहुन्छ नि, यहाँ घर यसरी टाँसिएको छ होइन। मेरो यहाँ सिटिङ रुममा यहाँ बस्यो भने यहाँ छ घर, बोलेको सब सुनिन्छ, यसरी घर टाँसिएको छ। त्यही भएर म बेडरुमभित्र बसेर लाइभ बस्छु क्या। म चाहिँ दिदीलाई साग प्याक गर्नु लाग्यो है त साथीहरू, छिट्टै खाएर छिट्टै चाहिँ गइहाल्नु पर्ने अवस्था छ। त्यो भएर त्यो चाहिँ मलाई राख्छु, यो पनि यसरी हालिदिन्छु। यो परवल त्यो चाहिँ मलाई राख्छु, परवल पुऱ्याइदिन्छु। राजमा पोको पार्दैछु म, पोको पोको। यो झोला माग्नु भाउजूले यहीँ चाहिँ पठाइदिन्छु, पठाइदिन्छु। अहिलेको लागि छुट्याउँछु म। अहिले पनि पकाएर खानुपर्ने हुन्छ, भोकै त जान सकिँदैन, भोकै बस्न सकिँदैन साथीहरू। भर्खर एप्पल खाएँ, एप्पल खाएर यति पकाउँछु अहिलेलाई, अरू राख्छु। फ्रिज भएको यति आनन्द हुन्छ साथीहरू। यति राख्छु, यति अहिले पकाउँछु। यो राजमा पनि पकाउँछु, अलिकति भुटेर पकाउँछु यो चाहिँ आजलाई राजमा। साथीहरू, यस्तै छ है। यहाँ चाहिँ चामल आज चाहिँ म खान्छु। यो चाहिँ मकै र गहुँ अनि त्यसपछि भनेको चामल, तिन थरी मिसाएको। जहिले खान्छु भन्यो बिर्सिने रहेछ। आज चाहिँ चामल, गहुँ, मकै तिन थोकको भात है साथीहरू। पकाउनु लागेँ है त साथीहरू म। यहाँ छ टमाटर प्याज रेडी। म चाहिँ एक्लै भएको भएर थोरै भनेको र पनि यत्रो धेरै भइसक्यो है यो सब्जी चाहिँ। म चाहिँ एक्लै छु नि त, त्यही भएको भएर है। यो पनि बिहान बेलुकालाई पुग्छ होला। यता चाहिँ भात रेडी, भात बसाएँ। अब यता तरकारी पाक्दैछ। यहाँ छ हिजोको भात, यहाँ छ दाल, दाल पनि रेडी, तरकारी पाकेर रेडी। अब यहाँ साग पकाउन रेडी। अब साग पकाउँछु है त। खोर्सानी, मेथी अघि सिसी खसेर फुटिहाल्यो। लसुन र खोर्सानी मात्रै पड्काएर बनाउँदैछु है त सागलाई। साग पनि पाको साथीहरू, तरकारी रेडी छ, साग रेडी छ है, दाल रेडी। ओके, अब खाइन्छ चट्ट लाएर है त। म चाहिँ खानु लागेँ है त साथीहरू, खान्छु ल अब। मेरो मकैको भात एक थाल छ है, भात चाहिँ मान्छे सानो भए पनि भात चाहिँ धेरै जान्छ। हेलो, म चाहिँ अब खानु थालेको छु है त साथीहरू। मेरो चाहिँ भात छ, साग छ, बोडी राजमा तरकारी। भित्र मेरो लाइभ चल्दैछ, आउँछ होला साथीहरू। मेरो चाहिँ यो not mukbang type, यस्तो बनाउँदाखेरि हालिहालौँ न त भनेर है साथीहरू। सबैजनाले खाइसक्नुभयो होला, म पनि खाएर हतार हतार लाइभ बस्नुको हतार, वाइटी काकाले मार्नुहुन्छ फेरि, त्यही भएको भएर हतार हतार खानु लागेको छु साथीहरू। मुकबाङ पनि गर्ने विचार छ, सबैजनाले खाइसक्नु भयो होला है। दिदी कहाँ गएर आएर फेरि लाइभ बस्नुको हतारले म चाहिँ खानु आँटिहालेको। साग भएन भने चाहिँ मलाई रुनु मन लाग्छ साथीहरू, त्यही भएको भएर म हरेक खानामा चाहिँ साग पकाउँछु है त। नाइस, मिठो मकैको भात र राजमा। एक्लै छु है साथीहरू म, त्यही भएको भएर एक्लै बसेर खाँदैछु। फिनिस्ड है त साथीहरू, फिनिस्ड। किनभने पुरै खाएको हाल्यो भने त राति पर्छ नि त, हेर्ने साथीहरूलाई अल्छी लाग्छ धेरै लामो भयो भने। त्यही भएको भएर म चाहिँ छोटो बनाउँछु साथीहरू। पुरै खाएकोलाई त मुकबाङ जस्तै गर्नु पऱ्यो होइन, मुकबाङ भिन्टो ल। सेट साथीहरू, दाल चाहिँ उब्रियो, किनभने मलाई दाल मन पर्दैन क्या, त्यही भएर थोरै मात्रै खाएँ साथीहरू। अब म दिदी कहाँ कुदेर जान्छु, कुदेर आएर चाहिँ लाइभ बस्छु। म चाहिँ अब दिदी कहाँ गएर आउँछु साथीहरू है त। दिदी कहाँ गएर आएर लाइभ बस्छु। ओके, सामान लिएर गएँ, तर उता कुदेछु।
दिमाग पनि खतम छ मेरो। दामी छ है सेलरोटी स्वयम्भूमा। कति भयो बहिनी छवटाको? हजुर, 180। ओके, लिनु त। कस्तो दामीले हाल्दै हुनुहुन्छ हाम्रो। यो चाहिँ स्वयम्भूमा छ ल सेलरोटी। यहाँनिर आइपुगेँ। अब दिदीलाई फोन गर्छु, दिदीको चाहिँ यताबाट जान्छ पर्छ, फोन गर्छु। म चाहिँ यहीँबाट फर्किन्छु। मेरो चाहिँ अघि त्यहाँदेखि आउँदाखेरि मोबाइल खसेर टेम्पर ग्लास सबै फुट्यो। म चाहिँ घर आइसकेँ साथीहरू। म चाहिँ गिफ्ट खोल्दैछु ल। गिफ्ट चाहिँ खोलेको थिइनँ, यो अस्तिको दिनै आएको, तर खोलेकै थिइनँ मैले। यो चाहिँ खोलिसकेँ मैले। यो चाहिँ हो फ्रम जापान। इयरिङ पनि थियो, इयरिङ मैले कहाँ राखेको छु। फर्स्टमा यो खोल्छु ल साथीहरू। यो चाहिँ यस्तो है त साथीहरू। आजको मेरो गिफ्ट ओपनिङको चाहिँ यस्तो छ है साथीहरू, यस्तो यस्तो छ है मेरो चाहिँ। आँखा चाहिँ चिम्सो छ साथीहरू। यहाँ हेर्नु, यस्तो छ है साथीहरू। यो चाहिँ हो जापानबाट है त साथीहरू। यो चाहिँ जापानबाट मेरो देवरानीले पठाएको। So nice, thank you, thank you so much. यो चाहिँ हो युकेबाट पठाउनु भएको ल, युकेबाट। यो चाहिँ मेरो जेठानी दिदीले पठाउनु भएको। यहाँ छ रहेछ साइली काठमाडौँ। यहाँ चाहिँ रहेछ यो युकेको स्वेटर। यो चाहिँ निनीले ल्याइदिनु भएको मलाई युकेदेखि। यहाँ रहेछ टी सर्ट, यो बाबुलाई टी सर्ट। यो चाहिँ हो साडी। यो चाहिँ खोल्छु है साथीहरू ल, आज घर बसेको दिन खोलिदिइहालौँ न भनेर है साथीहरू। गिफ्ट ओपनिङको पनि यसो भिडियो मुखैले खोल्छु है त मैले, कता सिजर खोज्नु गइराख्नु भनेर।
यो चाहिँ मैले गिफ्ट देखाउनुको लागि चाहिँ टाउको चाहिँ अलिक उयो गरेको, क्लोज देखाउनुको लागि।
खुल्दैन त हौ, खुल्दैन।
खिचिदिने मान्छे छैन नि त, त्यो भएको भएर मैले चाहिँ टाउको काटेको छु है साथीहरू।
के साह्रो हौ, के साह्रो।
मरि कोपार कापर पार्दैछु नभएको अवस्था, मुखले टोकी टोकी पनि गर्दा पनि नभएको अवस्था।
लु त, कता हो सिजर, कता हो के?
अनि त्यो भएको भएर म चाहिँ मरि बल लगाउँदैछु है, मरि बल लगाउँदैछु।
यस्तो पो हो त, म त सिजर नल्याई नहुने रहेछ है साथी।
मेरो चाहिँ अब सिजर खोज्नु चल्दैन, सिजर नल्याई भएन है त।
सिजर हो।
मेरो यो चाहिँ टाउको काटेको छ है, मैले आफैले गरेको पनि त्यो भएको भएर अनि गिफ्टको लागि, क्लोजको लागि है त।
औ, यहाँ पनि अर्को टी सर्ट, दुईटा दुईटा पो भयो त टी सर्ट पनि बाबुलाई। यहाँ पनि एउटा, यहाँ पनि एउटा, दुईटा टी सर्ट। आउच। यहाँ रहेछ चक्लेट, चक्लेट। यहाँ रहेछ साडी साथीहरू, साडी कस्तो सानो। म त thank you दिदी, thank you, thank you so much हजुरलाई। आज 3 दिनपछि खोलेको है मैले यो गिफ्ट चाहिँ, हेरेको थिइनँ मैले है। Thank you दिदी हजुरलाई, thank you. मन पर्यो मलाई यो कलर। यो हो निनीले ल्याइदिनु भएको।
दुईवटा टी सर्ट पनि दुईवटा भएछ। ओके, चक्लेट, thank you मेरो देवरानीलाई। साथीहरू, लु बाई बाई आजलाई। अघि नै आइपुगेर पनि म गिफ्ट ओपन गर्नु पऱ्यो आज घरमा बसेको बेला भनेर है त साथीहरू। गिफ्ट ओपन, मेकअप पनि आयो, साडी पनि आयो, स्वेटर नि आयो, चक्लेट नि आयो। यो चाहिँ सिङ्गापुरे साडी अरे, सानो हुँदो रहेछ यो, यसरी यत्रो सानो हुँदो रहेछ यो। त साथीहरू, आजको लागि बाई बाई। आज चाहिँ ऱ्यान्डम मेरो घरको भिडियोहरू चाहिँ यस्तै रहेको छ है। लास्टसम्म अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब वाइटी फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। साथ आजको लागि बाई बाई एन्ड गर्न चाहेँ मैले।